नमस्कार साथीहरू, सेक्टर एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु माइक्रो फाइनेन्स सेक्टरको। माइक्रो फाइनेन्स सेक्टरको फन्डामेन्टल एनालिसिस हुनेछ भर्खरै प्रकाशित क्वार्टर फोरको रिपोर्ट अनुसार र अहिलेको करेन्ट ट्रेन्ड अनुसार टेक्निकल एनालिसिस हुनेछ। यो भिडियोमा कुन इन्डिकेटरमा कुन माइक्रो अब्बल देखिन्छ अनि इन्भेस्टर र ट्रेडरको नजरमा कुन कुन माइक्रोहरू टार्गेटमा पर्न सक्छन्, लाभांश क्षमताको कुरा र अहिलेको बाइङ र सेलिङ अपर्च्युनिटीका कुराहरू डेफिनेटली हुने नै छन्। लागौँ आजको विषयवस्तुतिर। सिधै यहाँहरूलाई म डाटामा ल्याउन चाहन्छु। मैले यो डाटाको स्रोत भनेको यहाँहरूले निशुल्क रूपमा चुकुल.कममा, नेप्सी अल्फामा पनि प्राप्त गर्न सक्नुहुन्छ। योभन्दा बाहेक अन्य पनि होलान्, त्योभन्दा बाहेक पेड विकल्प त यहाँहरूसँग छ। यहाँ अर्को पनि एउटा डिस्क्लेमर के गरौँ भन्दा यो पनि म आफैले टाइप गरेको डाटा होइन, मैले विभिन्न वेबसाइटबाट कलेक्ट गरेको डाटा हो। मैले सबैको रिपोर्टबाट त भेरिफाई गरेको छुइनँ होइन। यदि अब यो इन्फर्मेसनको आधारमा बाई सेल गर्ने हो भने चाहिँ एकचोटि म्यानुअल भेरिफिकेसन तपाईँले करेन्ट ट्रेन्डको पनि र फन्डामेन्टलको रिपोर्टबाट पनि त्यो इन्फर्मेसनको भ्यालिडिटी चाहिँ चेक गर्नु चाहिँ पर्छ है। यो मैले सुरुमै भने। अब सबभन्दा सुरुमा सिरियल नम्बर मैले 47वटा माइक्रोको रेकर्ड लिएर आएको छु, बाँकी अरूको रिपोर्ट निक्लेको छैन। अब साउन महिनामा निकाल्न पर्ने, भदौको पहिलो साताभित्र पनि निक्लेन भने अब वेटिङ गर्ने कुरा भएन। यो कम्पनीहरूको नाम, अहिलेको लेटेस्ट ट्रेडिङ प्राइस यो भयो आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको आधारमा। कम्पनीको चुक्ता पुँजी, distributable profit, EPS, PE, price to book value, त्यसपछि PB ratio, return on equity र एनपिएल चाहिँ हाम्रो अहिलेको यो एनालिसिसको आधारहरू हुन्। यी टाइटलहरू भनेका के के हुन्, यिनीहरूले के गर्छन्, यो बढी भए राम्रो कि घटी भए राम्रो भन्ने कुराको मैले कमर्सियल ब्याङ्कमा एनालिसिस गरिसकेको छु। कमर्सियल ब्याङ्कको भिडियोबाट यो इन्डिकेटरहरूको मोटामोटी परिचय यहाँहरूले लिन सक्नुहुन्छ। तैपनि मार्केटमा लामो समयदेखि आबद्ध हुनुहुन्छ भने यी टर्म्सहरूमा फ्यामिलियर हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा एलटिपीबाटै सुरु गरौँ। एलटिपीको आधारमा सबैभन्दा अहिले महँगो कम्पनी भनेको एएनएलबी हो। आत्मनिर्भर लघुवित्तको एक किताको मूल्य 2922 पर्छ। समाज लघुवित्तको 2725, नेस्डो 2350, युएनएलबी 2342, एमएलबिएसएल 2101, जिएलबिएसएल 1775 र एसएचएलबी 1769 है। अनि यो चाहिँ महँगा कम्पनीहरू भए भने सबैभन्दा सस्तो कम्पनीमा चाहिँ एनएमबिएमएफ, आरएसडिसी, एनआइसी एसिया लघुवित्त, जिएलबिएसएल, एनयुबिएल, एफएमडिबिएल, एनएमएलबिबिएल, मेरो, एसडब्लुएमएफ यिनीहरू चाहिँ सस्तो माइक्रोमा पर्छ। 1000 अन्डरको माइक्रो पनि पाइयो। समता, विजय लघुवित्त अभियान, एसडब्लुएमएफ लगायत अहिले यी माथि रहेका कम्पनीहरू भनेको चाहिँ 1000 बिलोको माइक्रोहरू भयो। प्राय मलाई योभन्दा अगाडिको बुलमा पनि 1000 बिलोको माइक्रो यिनीहरू हुन् है भनेर चर्चा गरेको धेरै याद छ 2020 ताका। त्यो एउटा अब अहिले अलि परिस्थिति चेन्ज छ, त्यो अहिले एकछिनमा कुरा गरौँला। अनि मैले अर्को पनि यहाँ डिस्क्लेमर दिन चाहेँ, यदि कुनै कम्पनीहरू मर्जमा गएर रोक्या भएको छ र त्यो रिपोर्ट यहाँ आएको छ भने कृपया त्यसलाई पनि तपाईँले म्यानुअल भेरिफाई गर्नुहोला। यो एकमुष्टमा त्यो मिस्टेक हुने चान्सेस पनि हुन्छ। अब पेडअप क्यापिटलको आधारमा ठुलो कम्पनी र सानो कम्पनीको यहाँ सर्टिङ गर्न चाहन्छु। पेडअप क्यापिटल भनेको कम्पनीको साइज हो। कम्पनी राम्रो हो कि नराम्रो हो भन्ने कुरासँग यहाँ कुनै सरोकार छैन है। ठुलो कम्पनी र सानो कम्पनी भन्ने चाहिँ डेफिनेटली हुन्छ। ट्रेडरको एङ्गलबाट प्राय सानो कम्पनीको इम्पोर्टेन्स ज्यादा हुन्छ, इन्भेस्टरको एङ्गलबाट त अब दुइटै क्वालिटीको आधारमा हुने भयो होइन। सबैभन्दा ठुलो कम्पनी भनेको चाहिँ एसकेबिबिएल हो। अहिलेको हिसाबले 3 अर्ब 80 करोडको कम्पनी रहेको छ यो। सिबिबिएल 2 अर्ब 97 करोडको कम्पनी, एनयुबिएल 2 अर्ब 61 करोडको कम्पनी, एनआइसी एसिया लघुवित्त 1 अर्ब 73 करोडको कम्पनी, डिडिबिएल 1 अर्ब 70 करोडको कम्पनी, 3 अर्बभन्दा माथिको एउटा, 2 अर्बभन्दा माथिको दुईटा अनि 1 अर्बभन्दा माथिको कम्पनीहरू चाहिँ यिनीहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यो फरवार्ड, एनएमएफबिएस, एफएमडिबिएल, मेरो, जेबिएलबी, एनएमएलबिबिएल, एसडब्लुबिबिएल अनि डिडिबिएल, एनआइसी एसिया लघुवित्त यिनीहरूको पेडअप पनि 1 अर्बभन्दा माथि छ र लाइनमा छ जिबिएलबिएस है। अब पेडअप धेरै भए के हुन्छ, थोरै भए के हुन्छ भन्दा अब थोरै भएकोलाई पनि एकचोटि नोटिस गरौँ न त। समाज लघुवित्त, आत्मनिर्भर, विन नेपाल लघुवित्त, जिएलबिएसएल हैन, अनि त्यसपछि एसएमबी, एमएलबिएस, एसएचएलबी, डिएलबिएस यिनीहरू चाहिँ सबैभन्दा थोरै पेडअप भएका कम्पनीहरूमा पर्छ। अब लो पेडअप भए के हुन्छ, हाई पेडअप भए के हुन्छ भन्ने कुरा चाहिँ ट्रेडरहरूलाई ज्यादा पेडअप क्यापिटल लो भएको र त्यो पनि यदि घटेको बेला पर्यो भने चाहिँ ज्यादातर उनीहरूले त्यसलाई कम्फर्टेबल ट्रेड गर्नको लागि मान्ने गर्दछन्। अब अर्को महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटर रहेको छ इपिएस। इपिएसको आधारमा सबैभन्दा राम्रो कम्पनी अहिलेको सन्दर्भमा कुन हो त भन्ने कुरा चाहिँ जेबिएलबी 43, एमएलबिएसएल 41, एसडब्लुबिबिएल 37, डिडिबिएल 34, सिबिबिएल 33 र युएनएलबी चाहिँ 32 रहेको छ। 30 भन्दा माथि इपिएस भएको अरू थप कम्पनीमा चाहिँ एनएमएलबिबिएल, एसएचएलबी र फरवार्ड है। सबैभन्दा कमजोर इपिएस भएको कम्पनीहरूमा चाहिँ डिएलबिएस, एसएलबिएसएल, एनएमबिएमएफ अनि त्यसपछि यो अभियान यिनीहरूको त माइनसमै छ, कम्पनी घाटामा छन्। त्योभन्दा बाहेक विजय लघुवित्त, एचएलबिएसएल, युएसएलबी, समता, जेएसएलबिबी, एनआइसी एसिया लघुवित्त यिनीहरू चाहिँ कमजोर इपिएस भएको कम्पनीमा परे। अब अहिलेको हालको पी रेसियोको आधारमा सबैभन्दा राम्रो कम्पनी भनेको चाहिँ यो माइनसमा भएकोलाई तपाईँले इग्नोर गर्नुपर्ने हुन्छ, किनभने कम इपिएस के अरे कम पी भएको राम्रो भन्दैमा फेरि माइनसमा भएकोलाई राम्रो मान्नु होला नि, त्यस्तो हुँदैन। त्यसको सूत्र इपी के अरे एलटिपी डिभाइडेड बाई इपिएस हो नि त, अनि इपिएसै माइनसमा भएपछि त त्यो माइनसमा आउने भयो। त्योभन्दा बाहेक एनएमएलबिबिएल अर्थात् यो भर्खरै जुन प्रकाश मर्ज भएर बनेको छ नेरुडे मिरमिरे, यसको पी चाहिँ राम्रो छ 27, एसडब्लुबिबिएलको 31 पी छ। अनि डिडिबिएल, सिबिबिएल, जेबिएलबी, नाडेफ, एसकेबिबिएल, एनयुबिएल पनि राम्रो पिई भएको कम्पनीमा पर्छ। अब माइक्रोमा पिईलाई कति महत्त्व दिने, यो पनि फेरि एनालिसिसको नेक्स्ट लेभल पार्ट हो फेरि। जस्तै तपाईँले एकचोटि हेर्नु त, एउटा जुन भ्यालु इन्भेस्टिङको जुन एउटा अर्थोडक्स मूल्य मान्यता छ नि कि पिई 15 भन्दा माथि नजाने अथवा बुक भ्यालु 1.5 गुणाभन्दा माथि नजाने, त्यस्तो कुनै पनि पाउनुहुन्न। अहिले मात्रै हो र नेप्से 1800 हुँदा पनि कुनै पनि कम्पनीको पिई 15 पुगेन होला। भनेपछि त अब माइक्रोमा कुन आधारमा लगानी भइरहेछ त भन्दा ग्रोथ स्टकको पर्सपेक्टिभबाट। बोनस सेयर पाइन्छ, बोनस सेयर पाउन्जेल महँगोले नै जित्छ भन्ने लगानीकर्तालाई लाग्छ र भविष्यपरक दृष्टिकोणबाट मान्छेहरूले भोलिका दिनमा बोनस आउँदै गर्दा इपिएस नघट्ला, व्यापार व्यवसाय अझै बढ्ला भन्ने पर्सपेक्टिभबाट चाहिँ यो पिई हेर्ने गर्छन्। अब सबैभन्दा महँगो पिई भएको कम्पनी अर्थात् सबैभन्दा महँगा कम्पनी चाहिँ भिएलबिएस, एचएलबिएसएल, युएसएलबी, जेएसएलबिबी, समता, एएनएलबी, मातृ, समाज चाहिँ सबैभन्दा महँगा पिईमा पर्छन्। बुक भ्यालुको हिसाबले सबैभन्दा राम्रो त 399 नेस्डो, आत्मनिर्भर 389, UNLB, forward, JBLB, SWBBL, CBBL, SKBBL, SHLB चाहिँ सबैभन्दा राम्रो बुक भ्यालु भएको कम्पनीमा पर्छ भने सबैभन्दा कमजोर बुक भ्यालु भएकोमा चाहिँ अभियान लघुवित्त, विन नेपाल लघुवित्त, एसएलबिएसएल, आरएसडिसी, एनएमबिएमएफ, समता, एफएमडिबिएल, युएसएलबी पर्छन्। प्राइस टु बुक भ्यालु अर्थात् बुक भ्यालु भनेको चाहिँ यो वास्तविक प्राइस कम्पनीको रिपोर्ट अनुसार। अब हामी वास्तविक प्राइसको कति निकट गएर हालिरहेछौँ त, कति टाढा गएर हालिरहेछौँ त, त्यो कुराले तपाईँलाई एउटा गाइडलाइन दिन्छ इन्भेस्टमेन्टको। नर्मल्ली बेन्जामिन ग्राम त 1.5 गुणाभन्दा बढी हाल्नु हुँदैन भन्नुहुन्छ, तथापि हाम्रो सबैभन्दा राम्रो कम्पनी भनेकै एसकेबिबिएल परो। एसकेबिबिएलमा लगानीकर्ताले 3.43 गुणा मात्रै हालेका छन्, जुन लघुवित्तमै राम्रो हो। जिबिएलबिएसएल, एनयुबिएल, सिबिबिएल, एनएमएलबिबिएल अनि एसडब्लुबिबिएल, डिडिबिएल, एनआइसी एसिया लघुवित्त, मेरो, नाडेप यिनीहरू चाहिँ राम्रा बुक भ्यालुको रेसियो भएको कम्पनी हो भने सबैभन्दा धेरै ओभर भ्यालुड हालिएको कम्पनी चाहिँ जिएमएफबिएस, युएसएलबी, समाज, विन नेपाल लघुवित्त, एसएमबी, जिएलबिएसएल, एसएमएफबिएस, एसएलबी, एसएलबिएसएल यी कम्पनीहरू हुन्। अब रिटर्न अन इक्विटीको आधारमा, रिटर्न अन इक्विटी भनेको चाहिँ कस्तो हो भन्दा पैसा तपाईँले कम्पनीलाई दिनुहुन्छ, त्यो कम्पनीले कतिको राम्रो तरिकाले युटिलाइज गर्ने सक्षम छ त भन्ने कुराको जवाफ हो। यो हिसाबले सबैभन्दा राम्रो return on equity GLBSL, MLBSL, JBLB, NMLBBL, DDBL, MLBBL, SWBBL यिनीहरू चाहिँ सबैभन्दा राम्रो रिटर्न अन इक्विटी भएको कम्पनीहरू हुन्। अनि सबैभन्दा खराब नराम्रो भनेको चाहिँ भिएलबिएस, एचएलबिएसएल, युएसएलबी, एनआइसी एसिया लघुवित्त, जेएसबिएलबिबी यिनीहरू, एनआइसिएलबिएसएल होइन यिनीहरू। अब सबैभन्दा हेडेक, टाउको दुखाइ भनेको चाहिँ के हो त? एनपिएल, जसले चाहिँ यो सबै इन्डिकेटरलाई प्रभाव पार्छ। त्यो मध्ये सबैभन्दा खराब एनपिएल भएको कम्पनी चाहिँ अब अहिले एएलबिएसएलको 58% भनिएको छ। एकचोटि यो म क्वार्टरली रिपोर्टबाटै भेरिफाई गर्छु एएलबिएसएल, किनभने अलिकति जब डाटा अस्वाभाविक आउँछ नि तब तपाईँले रिपोर्टबाट अलिकति म्यानुअल भेरिफाई गर्नुपर्छ, तल कैफियत पढ्नुपर्छ होइन। यसको चाहिँ एनपिएल कति छ यहाँ? ओकेमा Total loan loss provision to NPL भनेको 58% हो, एनपिएल चाहिँ 4.81 हो। मलाई डाउट लागेको यहाँ भइहाल्यो। यो भनेको चाहिँ 4.81 हो है, एनपिएल चाहिँ 4.81 हो। त्यहाँ चाहिँ अब त्यो लोन लस प्रोभिजनको रकमलाई चाहिँ माथि हालेको रहेछ। नर्मल्ली हामीले चाहिँ यो 4.81 चाहिँ एनपिएल हो है। ल अब हामीले चाहिँ यसबाट सर्टिङ गरौँ, के कस्तो देखिन्छ। आत्मनिर्भर लघुवित्त चाहिँ 13% एनपिएल भएको कम्पनी हो। युएनएलबी, नेस्डो, एनयुबिएल, समता, एनआइसी एसिया लघुवित्त, मातृभूमि अनि नाडेप, एसडब्लुबिबिएल, भिएलबिएस यी कम्पनीहरू धेरै एनपिएल भएको कम्पनीहरू हुन्। र सबैभन्दा राम्रो, राम्रो मतलब एकदम फेयर, असल एनपिएल भएको कम्पनी चाहिँ एसएमबी, एफएमडिबिएल, एसकेबिबिएल, जिएलबिएसएल, डिडिबिएल, विन नेपाल लघुवित्त। सबैको आधारमा हामीले हेऱ्यौँ होइन। अब यसको आधारमा हेर्दाखेरि चाहिँ एभरेजभन्दा राम्रो कम्पनी छान्नु पर्यो। अब पहिला सुरुमा यहाँहरूले एभरेजभन्दा राम्रो कम्पनी छान्नु अगाडि अब एभरेज इपिएस निकालौँ। एभरेजभन्दा राम्रो छान्न त एभरेज त चाहियो नि त। ल 17.37 चाहिँ कम्पनीको इपिएस रहेछ, ठिक छ। 17 भन्दा माथि इपिएस भएकोलाई यदि राम्रो मान्ने हो भने यत्रो धेरै 47वटा कम्पनीबाट हामीले छान्यौँ नि त, 24वटामा झार्यौँ। यो राम्रोको क्राइटेरिया हो, सस्तोको क्राइटेरिया होइन। तपाईँलाई राम्रो भएर मात्रै हुन्छ, सस्तो चाहिँ चाहिएन। सस्तोको परिभाषा पीईले दिन्छ। अझ सुरुमै पिई हेर्नु भए पनि हुन्छ है, सुरुमै पिई हेरे पनि हुन्छ। यदि पीईबाट पीईको एभरेज हेर्नुहुन्छ भने 62, अहिले यो रेसियो अनुसार अहिले यो राम्रा मध्येको एभरेज चाहिँ 62, त मतलब तपाईँ लेस देन 62लाई राम्रो यदि मान्ने हो भने धेरै कम्पनीहरू फेरि पनि यहाँबाट फिल्टर हुन्छ। ल अब आयो 14वटा मात्रै, 14वटामा 14वटा पनि त किन्ने होइन त, हामीलाई बुक भ्यालु राम्रो भएको कम्पनी चाहियो बुक भ्यालुको रेसियो अनुसार। त यिनीहरूको एभरेज कति छ? यिनीहरूको एभरेज छ 5.16, ठिक छ। 5.16 भन्दा लेस देन 5.16। अथवा यसलाई चाहिँ तपाईँले यो मध्ये होइन कि अब सरी 5.16। ल, यिनीहरू आयो। भनेपछि अहिलेको सन्दर्भमा यदि बुक भ्यालु पनि कन्सिडर गर्नुहुन्छ, पिई पनि कन्सिडर गर्नुहुन्छ, इपिएस पनि कन्सिडर गर्नुहुन्छ, होइन मलाई त एनपिएल राम्रो भएको चाहिन्छ भन्नुहुन्छ भने अब अझै पनि 6 भन्दा बिलोलाई राम्रो मान्ने को यदि हेर्नुहुन्छ भने यहाँबाट पनि छान्न मिल्यो। तथापि धेरै रुल्स लगाउँदा पनि अब ज्यादा स्ट्रिक्ट हुन्छ। एनपिएल त आखिर लगाउनै पर्छ, एनपिएलको इम्प्याक्ट यहाँ परिसकेका हुनाले मैले अहिले यति गरेँ। यो मध्ये एसडब्लुबिबिएल, नेरुडे, स्वावलम्बन अनि डिडिबिएल, डिप्रोक्स, छिमेक लघुवित्त, नाडेप लघुवित्त, साना किसान, निर्धन उत्थान र फवार्ड चाहिँ अहिलेको हिसाबले किन्न योग्य देखिए। अहिलेसम्म भिडियो हेर्नुभयो, यसबाट तपाईँले सिकेको एउटा मात्रै कुरा हो कि तपाईँ यति मेहनत गरेर कम्पनी छान्दा कमसेकम नराम्रो पर्दैन। तर सेयर बजारबाट कमाउन के राम्रो कम्पनी छान्नु मात्रै काम हो त? होइन नि त। ल जस्तो यो एसडब्लुबिबिएल किन्दा हुन्छ भन्ने निष्कर्ष आयो भनौँ न यो हिसाबले, तर के यहाँ चाहिँ भोलि नै गएर किन्ने हो त? चार्टले एसडब्लुबिबिएल चार्टले बाई डिमान्ड गरे हुनु पर्यो। अब टेक्निकल सिक्नुपर्छ त्यसको लागि, ट्रेन्ड लाइनको ब्रेकआउट हो कि प्राइस एक्सन हो कि इन्डिकेटरको आधारमा। त्यही भएर यो भोलि नै किन्ने हो कि के हो भन्ने कुरामा कन्फ्युजन नहुनुहोस्, त्योसँग यो रिलेटेड कुरा होइन। बस यति मेहनत गरिसकेपछि अहिलेको सन्दर्भमा इन्भेस्टरले टार्गेट गर्न पर्ने कम्पनीको लिस्ट चाहिँ आयो है। यो मैले भने होइन, यो डाटाले भनेको कुरा मैले पुरा फेयर तरिकाले यहाँ गरेको छु है। ल यति कुरा मैले गरेँ। अब यसलाई मैले सेभ गरेँ। अब टेक्निकलतिर जाउँ। के छ त अहिले माइक्रोको अवस्था भन्दाखेरि माइक्रोको टेक्निकल चार्ट यही हो। माइक्रोको लगातार प्राइस 4 दिनदेखि झरिरहेछ। तपाईँ नेप्सेसँग यदि तुलना गर्नुहुन्छ भने यतापट्टि म नेप्से लगाउँछु र यतापट्टि चाहिँ माइक्रो लगाउँछु। यिनीहरूले चाहिँ सँगसँगै यात्रा अहिले गरिराखेका छैनन्। कुन दिनसम्म सँगै थिए यिनीहरू भन्दाखेरि यो दिन जुलाई 25 सम्म यिनीहरू सँगसँगै थिए। त्यसपछि बजार यहाँबाट बढेर यो नेप्से चाहिँ 14%ले बढ्यो, तर माइक्रो चाहिँ त्यो दिनबाट आजको रेटसम्म हेर्ने हो भने 3%ले डाउन छ। अभियसली माइक्रोमा प्रफिट बुक चलिरहेछ हो, माइक्रोमा चलिरहेछ। त्यति मात्रै होइन के, फेरि यो कुराको रिजन छ। यो कुराको रिजन के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँबाट बढ्न थाल्यो हो नि त नेप्से त। यो 1960मा जब बटम लगायो नि त्यसपछि बढ्न थाल्यो हो। तर यहाँ हेर्नुहोस् त माइक्रो त धेरै अगाडिबाट बढ्न थाल्यो हो नि त। यहाँ जब नेप्से नै चरम बियरिस थियो नि त्यति बेलादेखि नै होइन, यहाँबाट यो एरियालाई हेर्नुहोस्, यहाँबाटै बढ्न थालेको। हुन त नेप्से पनि त्यहीँबाट बढ्न थाले हो, तर नेप्से चाहिँ ज्यादा साइडवेज गयो भने हायर हाई हायर लो चाहिँ उता माइक्रो फाइनेन्समा क्लियर कट आयो। यो यहाँहरूलाई याद छ यो कुरा होइन। भनेपछि त्यही कुरालाई बजारले डिस्काउन्ट गर्यो, माइक्रोमा ज्यादा प्रफिट भयो र त्यो पैसा चाहिँ अन्त सिफ्ट भएको जस्तो देखिन्छ। जस्तै अहिलेकै रेट हेर्ने हो भने पनि माइक्रोले 65% रिटर्न दिएको हो र त्यही डेटबाट यदि यो हेर्नुहुन्छ भने अराउन्ड यसले पनि त्यही 65-61को रेट दिएको हो। भनेपछि तपाईँ ओभरअल माइक्रोको र नेप्से सँगसँगै छन् भन्ने बुझ्दा हुन्छ। लेटेस्ट चाहिँ माइक्रो अलिकति स्लो डाउन हुनु र नेप्से माथि जानुको रिजन पनि तपाईँले बुझिहाल्नुभयो। मार्केटमा सबै कुराको डिस्काउन्ट प्राप्त हुन्छ नि त है। यो यति कुरा तपाईँ क्लियर हुनुभयो। अब अहिलेको सिचुएसनसँग चाहिँ कसरी डिल गर्ने, यो म धागावालाहरूलाई हटाइदिन्छु एकछिन, म एकछिन यो क्लोजिङ प्राइसको आधारमा मात्रै लिन्छु। यहाँबाट लोवर हाई बनिएको छ तर लोवर लो बनिएको छैन, हेर्नुहोस् है। अब यो दुईटा ट्रेन्ड लाइनको बिचमा बजार रुमलिरहेछ। अब ट्रेडरले यस्तो बेलामा के गर्ने भन्दा बजार सँगसँगै बग्ने। प्रिडिक्सन नगर्नुहोस् बजार माथि जान्छ कि घटी जान्छ, त्यो संसारमा कसैलाई थाहा नहुने कुरा र हुन नसक्ने कुरा तपाईँले टेन्सन गर्ने पनि होइन। तपाईँले गर्ने के भन्दा यदि यो हाईलाई ब्रेक गर्यो भने ए यो सेलरलाई जित्ने बायर आएछन् भन्ने बुझ्ने, आफ्नो पोजिसन चेन्ज गर्ने बाइङपट्टि। यदि यो ट्रेन्ड लाइन यदि डाउन भएर तल आयो भने ए हिजोको प्राइसलाई यसले तोड्यो है भनेर बुझ्ने र यस्तो बेलामा त्यही मास अनुसार अगाडि बढ्ने। त्यो भयो भने तपाईँलाई दुवै सिचुएसनको लागि तपाईँ प्रिपेयर्ड हुनुहुन्छ है। यो गर्नु पर्यो। यसलाई सिमेट्रिकल प्याटर्न पनि भन्छ टेक्निकल्ली। जता ब्रेकआउट भयो लगानीकर्ताले प्राय त्यतै ट्रेड गर्छन् है त। माइक्रोको कन्क्लुजन यही नै हो। टेक्निकल एनालिसिस सकियो ट्रेडरको एङ्गलबाट, इन्भेस्टरको एङ्गलबाट पनि सकियो। हस् त, यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।